Hello friends, how are you? आशा छ यहाँहरू पक्कै पनि सन्चै हुनुहुन्छ होला। आउनु साथीहरू, आजको यो भिडियोमा चाहिँ युट्युब सम्बन्धी नयाँ अपडेट लिएर आएको छु। पक्कै पनि जस्तै कि 2 दिन अगाडि चाहिँ युट्युबको नयाँ अपडेट आएको छ हालैमा चाहिँ। त्यसै कारणले गर्दाखेरि यहाँहरूलाई युट्युबको नयाँ अपडेटको बारेमा जानकारी दिन चाहन्छु। धेरै नै अपडेटहरू रहेको छ यो बेलामा चाहिँ। जस्तै तपाईँले देख्न सक्नुहुन्छ, युट्युब फिचर एउटा स्टोरी ट्याब रहेछ, स्टोरी ट्याबको पनि फिचर आएको रहेछ। तर यो स्टोरी फिचर चाहिँ तपाईँले मोबाइलमा मात्रै युज गर्न सक्नुहुन्छ, डेस्कटपको लागि आएको छैन। त्यसमा तपाईँले जब मोबाइलमा भिडियोहरू स्क्रल गर्नुहुन्छ, त्यति बेला चाहिँ थम्बनेल तपाईँले केही सेकेन्ड मात्रै हेर्नुहुन्छ र त्यसपछि चाहिँ भिडियो प्ले भएको देख्न सक्नुहुन्छ, तर भिडियोमा चाहिँ अडियो आउँदैन, साउन्ड आउँदैन। तपाईँले चाहिँ काउन्ट डाउन देख्न सक्नुहुन्छ। यो पनि नयाँ फिचर रहेको छ। त्यसमा आजको यो भिडियोमा म तपाईँहरूलाई एउटा मोनेटाइजेसनको बारेमा र त्यसमा कम्युनिटी ट्याबको बारेमा दुईटा अपडेटको बारेमा यहाँ भन्न गइरहेको छु। जस्तै सबभन्दा पहिले चाहिँ मोनेटाइजेसनको कुरा गरौँ। जस्तै कि केही दिन अगाडि के भएको थियो भन्दाखेरि धेरैजना साथीहरूको युट्युब च्यानल चाहिँ मोनेटाइज भएको थियो हैन, रिभ्यूमा हुँदाखेरि। र त्यसपछि कतिजना साथीहरूको च्यानल चाहिँ रिभ्यूमा हुँदाहुँदै पनि त्यो सेकेन्ड मोनेटाइजेसनमा सेकेन्ड फेजमा गएको थियो, एडिसनल रिभ्यूमा गएको थियो। र त्यसपछि चाहिँ अहिले जुन रिभ्यूमा गएको थियो त्यो च्यानलहरू अहिले चाहिँ केही च्यानलहरू चाहिँ मोनेटाइज भइसक्यो। र अब चाहिँ जुन कसैलाई इमेल पठाएको थिएन युट्युबले, तपाईँले पनि इमेल पाउनु भएको थिएन यदि तपाईँको च्यानल चाहिँ सेकेन्ड मोनेटाइजेसनमा सेकेन्ड फेजमा थियो भने, सेकेन्ड रिभ्यूमा थियो भने। र अहिले चाहिँ तपाईँले मेल पनि पाउन सक्नुहुन्छ। र छिटो नै मलाई लाग्छ यो डिसेम्बरको भित्रमा तपाईँले धेरै च्यानलहरूको मोनेटाइजेसन अन भएको देख्न सक्नुहुन्छ। यो नयाँ अपडेट रहेको छ युट्युबको। र त्यस्तै नै दोस्रो अपडेट के रहेको छ भन्दाखेरि अहिले चाहिँ युट्युब च्यानलमा 10,000 सब्सक्राइबर भयो भने कम्युनिटी ट्याब हामीले पाउने गरेका छौँ। र त्यस्तै नै कम्युनिटी ट्याबमा के थियो भन्दाखेरि हामीले त्यसमा भिडियो सेयर गर्न सक्थ्यौँ, त्यस्तै गरिकन तपाईँले आफ्नो इमेज सेयर गर्न सक्नुहुन्थ्यो र त्यस्तै नै हामीले अडियन्स पोल गर्न सक्थ्यौँ। त्यो कुराहरू त छँदैछ। र साथै एउटा के थपिएको छ भन्दाखेरि दुईवटा कुरा थपिएको छ यहाँ। पहिलो कुरा के रहेको छ भने तपाईँले पहिले चाहिँ भिडियो इमेजेसहरू मात्रै सेयर गर्न सक्नुहुन्थ्यो, तर अब चाहिँ तपाईँले आफ्नो च्यानलको प्लेलिस्ट चाहिँ तपाईँले सेयर गर्न सक्नुहुन्छ। जस्तै प्लेलिस्ट भन्दाखेरि तपाईँले क्याटेगोरी छुट्याउनुहुन्छ आफ्नो युट्युब च्यानलमा। जस्तै तपाईँको युट्युब भिडियो छ भने एक ठाउँमा, फेसबुक भिडियो छ भने एक ठाउँमा, अरू त्यस्तै विभिन्न प्रकारको क्याटेगोरी रहेको हुन्छ। त्यो क्याटेगोरीमा तपाईँको 5वटा भिडियो या 10वटा भिडियो या 25वटा भिडियो छ भने त्यो प्लेलिस्टलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ कम्युनिटी ट्याबमा। र यसरी चाहिँ तपाईँको सबै जसले पनि त्यसमा क्लिक गर्दाखेरि, त्यो लिङ्कमा क्लिक गर्दाखेरि पक्कै पनि उहाँले जति पनि भिडियो हुन्छ प्लेलिस्टमा त्यो सबै भिडियो उहाँले हेर्न सक्नुहुन्छ वान बाई वान गरेर। यो पनि हुनसक्छ। यो अपडेट रहेको छ। र त्यस्तै नै कम्युनिटी ट्याबको दोस्रो अपडेट के रहेको छ भन्दाखेरि पहिले चाहिँ हामीले कम्युनिटी ट्याबमा केही सेयर गर्दाखेरि के हुन्थ्यो भने हाम्रो जति पनि सब्सक्राइबर हुन्थ्यो उहाँलाई मात्रै त्यो जान्थ्यो, के भन्छ नोटिफिकेसन जान्थ्यो र उहाँले मात्रै हेर्न पाउनुहुन्थ्यो। तर अहिले के छ भन्दाखेरि तपाईँले यदि आफ्नो कम्युनिटी ट्याबमा कुनै पनि चिज सेयर गर्नुहुन्छ भने त्यो चाहिँ लगभग धेरैजना युट्युबरहरूको ब्राउज फिचरमा जान्छ, होम पेजमा जान्छ र यसरी अब चाहिँ कम्युनिटी ट्याबमा हामीले सेयर गर्दाखेरि यो फाइदा हामीलाई हुनेवाला छ। र साथीहरू, अरू पनि अपडेटहरू रहेको छ। यो दुईटा अपडेटलाई आज मैले यो भिडियोमा समेटेको छु। Thank you very much म भन्न चाहन्छु र यहाँको च्यानलको लागि बेस्ट अफ लक भन्न चाहन्छु। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार र क्वेसन्सहरू, सजेसन्सहरू कमेन्ट बक्समा लेख्नुहोला। त्यसै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा सेयर गरिदिनुहोला। अन्तमा जाँदा साथीहरू, तपाईँहरूलाई सानो अनुरोध गर्न चाहन्छु, अनिक अज्ञात युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट हेर्नको लागि। तपाईँहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।